सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि तपाईँहरूलाई हाम्रो ट्रेलर कस्तो लाग्यो? अब हाम्रो ट्रेलरलाई नै सपोर्ट गरिदिनु। अनि त्यसै गरी वैशाख 18मा हाम्रो फिल्म आउने बेला पनि त्यति बेला पनि धेरै नै सपोर्ट गरिदिनु।
फेरि पनि धन्यवाद, अघि पनि भनिसकेँ मैले, फेरि पनि धन्यवाद तपाईँहरूलाई। आज विशेष दिनलाई छोडेर आमा भेट्नुपर्ने, आमासँग कुरा गर्नुपर्ने दिनलाई छोडेर हामीलाई विशेष बनाइदिनु भएको छ। हाम्रो यो दिनलाई चाहिँ अझ विशेष बनाइदिनु भएको छ। फेरि पनि धन्यवाद। लाली बजारको टिजर गीत पछि हाम्रो ट्रेलर आएको छ। हामीले साँच्चीकै लाली बजारलाई चाहिँ यो चाहिँ कथा अनुसारको चाहिँ ब्रान्डिङ गर्नुपर्छ है भन्ने हिसाबले हाम्रो टिमले सबभन्दा सुरुमा चाहिँ फर्स्ट लुक पोस्टर छोडौँ भन्ने कुरा भयो। अनि त्यसपछि के छोड्ने, कसरी छोड्ने, किनभने यो पोस्टरको मात्रै लागि नछोडेर यसले चाहिँ विषयवस्तुको पनि कुरा उठाओस् है पोस्टर आउँदै गर्दा भनेर हामीले त्यो माथि चाहिँ एकदमै श्रृङ्गारले सजिएको एकजना छोरी मान्छे अनि तल चाहिँ गर्भ छ होइन, त्यो पोस्टरबाट चाहिँ छोड्ने भनेर हामीले टिमले निर्णय गरेर छोड्यौँ र साँच्चीकै त्यो पोस्टरले दर्शकको मन छोएको थियो कि हामीले केही भन्नै पर्दैन रहेछ क्या, छुने कुरा भइसकेपछि एक फ्रेम चिजले मान्छेलाई छुइदिँदो रहेछ क्या। हामीले त्यो पोस्टरबाट थाहा पाएको थियौँ। साँच्चीकै त्यो एउटा महिलाको बाध्यता र व्यवस्था त्यो पोस्टरले देखिएको थियो क्या। माथि उसको एउटा भनौँ न पास्ट लाइफ अथवा त्योभन्दा अगाडिको जीवन र त्यो बाध्यता एउटा व्यवस्था जुन पेट देखिएको थियो, त्यो पोस्टर यति धेरै चर्चा भइदियो। त्यसपछि हामीलाई डरै के भयो भनेदेखि अब यो पोस्टर यस्तो चल्यो, अब अर्को कन्टेन्ट के छोड्ने भनेपछि अनि हामीले टिजर छोड्यौँ। टिजरलाई पनि साँच्चीकै त्यत्तिकै मन पराइदिनु भयो। टिजरमा मुकुन्द दाईले एकदमै त्यो कडा डायलग बोल्नु भएको थियो नि होइन, तेरो छोरी राजा साहबलाई मन पर्यो, नत्थीको मोल कति राखेकी छेस् भनेर, त्यहीँबाट बुझिन्छ कि। अनि स्वस्तिमा त्यो मधुबाला पात्रले चाहिँ के भनेको थियो अरे भने त्यसपछि उसले चाहिँ अर्को डायलग बोलेको थियो कि भने त्यो टिजरबाटै थाहा हुन्छ कि यो सिनेमाको आफ्नो छोरीकन पनि कसैले बेच्छ, यो त राजा साहब गर्न चढाउने प्रसाद हो भनेको थियो कि। भनेपछि त्यहीँबाट हामीले स्टोरीको छनक अलिअलि हामीले काहीँ पनि अडियन्सलाई त्यो ढाँट्ने, म्यानिपुलेट गर्ने अथवा यो चाहिँ चल्छ भनेर त्यस्तो खालको कन्टेन्ट छोड्ने भन्दा पनि सिनेमाको विषयवस्तु जे हो त्योबाट बाहिर ननिक्लिकन त्यसैमा आधारित भएर छोडेको कारणले हाम्रो ब्याक टु ब्याक सबै कन्टेन्टहरू चल्यो। हामीले पोस्टर छोड्यौँ, टिजर छोड्यौँ, दुईवटा गीत छोड्यौँ, सबै अडियन्सको मनमा बस्न सफल भएको थियो। र आज हामी ट्रेलर हाम्रो सिनेमाको यो स्टोरी वाइज चाहिँ अन्तिम कन्टेन्ट हो, तर हामीसँग अर्को एउटा गीत पनि छ, अझ गजबको एउटा गीत छ, त्यो पनि हामी तपाईँहरू माझ ल्याउँछौँ अलि चाँडै नै। त्यही हो। अब दर्शक तपाईँहरूले त आज हेरिहाल्नुभयो, फर्स्ट ट्रेलर हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? अघि सानी नानीलाई हामीले सिकाएको होइन है, सपोर्ट गरिदिनु होला साँच्चीकै एकदमै। तपाईँहरूले नै हो हाम्रा कुराहरू चाहिँ जनतासम्म, दर्शकसम्म पुर्याइदिनुहुन्छ। हामीले जति नै राम्रो चिज बनाए पनि त्यो दर्शक सामु चाहिँ त्यो पुगेन भनेदेखि त्यो अधुरो अपुरो नै हुन्छ। र जुन कुरा तपाईँहरूले साँच्चीकै पुर्याइदिनु पनि राख्नु भएको छ र दर्शकको मन जितिरहेको छ हाम्रो चिजले, दर्शकहरूलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much, Pradeep.
Hello, namaste, one and all present here. Thank you so much for coming. हाम्रो प्रमोसनल मटेरियलको लगभग अब ट्रेलर आइसकेपछि एन्डतिर नै भनौँ न, हुन त हामीसँग अझै एउटा गीत पनि छ, सायद त्यो पनि हामी यहाँलाई देखाउँछौँ होला रिलिजभन्दा अगाडि नै। र एकदम प्रमोसनल त्यो मटेरियलको एन्डतिर आइसकेपछि चाहिँ त्यो रिलिजको नजिक आइपुग्यो भन्ने जस्तो फिल पनि हुन्छ। र अघि प्रदीप दाइले पनि भन्नुभयो होइन, हामीले सुरुको पोस्टर रिलिज गरेदेखि पोस्टर हाम्रो रिलिज भयो, teaser, first song, second song र आज ट्रेलरसम्म आइपुग्दाखेरि यति धेरै अप्रिसिएसन मान्छेहरूको, अडियन्सहरूको यति धेरै एन्टिसिपेसन फिल्मलाई लिएर देख्दाखेरि हामी आफै, हामी सबैजना एज अ टिमै एकदमै एक्साइटेड छौँ रिलिजको लागि होइन। र मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ।
तर I don't think I should be saying this, but I have to say this. हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल एस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भन्दा सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै सर्टकोट आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियली होस् क्रिटिकली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रेस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो। तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिमी प्रड्युसर हो भनेर सोध्नुहुन्छ, प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजनाले थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने, हामी वादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ। र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला, हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि यहाँहरूलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्क मदर्स डेमा यसरी पर्यो। र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। वैशाख 18 गते हलमा भेट्नुपर्छ, त्योभन्दा अगाडि पनि। Thank you so much.